नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
अन्तर्राष्ट्रिय आप्रवासन दिवस यस वर्ष पनि नेपालमा आप्रवासी कामदार सम्बन्धी विविध कार्यक्रम गरेर मनाइँदैछ। सप्ताहव्यापी रूपमा मनाइँदै गरेको यो दिवस मनाउनका लागि श्रम तथा रोजगार मन्त्रालयका सचिव लक्ष्मण प्रसाद मैनालीको अध्यक्षतामा मूल समारोह समिति गठन भएको छ। सप्ताहको पहिलो दिन 12 डिसेम्बरमा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा निमित्त सचिव आभा श्रेष्ठ कर्णले उक्त जानकारी गराउनु भएको हो। सन् 1990मा संयुक्त राष्ट्र संघले आप्रवासी कामदार र तिनका परिवारका सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिनको स्मरण गर्दै राष्ट्रसंघले सन् 2003 देखि हरेक वर्षको डिसेम्बर 18लाई विश्वभर आप्रवासी कामदार दिवस मनाउने निर्णय गरे अनुसार यो दिवस मनाउने गरिन्छ। पत्रकार सम्मेलनमा बोल्दै निमित्त सचिव श्रेष्ठले आप्रवासनका सकारात्मक र नकारात्मक दुवै पक्ष रहेको उल्लेख गर्दै नकारात्मक पक्षलाई न्यूनीकरण गर्न सम्बद्ध सबै पक्षको जोड हुनुपर्ने बताउनुभयो। पत्रकार सम्मेलनमा बोल्दै सामी परियोजनाका सूर्य कोइरालाले यसपटक आप्रवासन दिवस 18 डिसेम्बरकै दिन पारेर वैदेशिक रोजगारका सबै सेवाहरू अनलाइन प्रणालीबाट सुरु गरिने जानकारी दिनुभयो। कार्यक्रममा वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले आप्रवासन दिवसमा विभिन्न जिल्लाहरूमा पनि कार्यक्रमहरू राखिएको उल्लेख गर्दै केन्द्रीय कार्यक्रमको मोडालिटीबारे जानकारी गराउनु भएको थियो।
फ्री भिसा फ्री टिकट सहित मलेसियामा सेक्युरिटी गार्डहरूलाई रोजगारको अवसर। इन्टरनेशनल म्यानपावर रिक्रुटमेन्ट प्रालीले मलेसियाको मोहम्मद सेक्युरिटी एसडीएन बीएसडीबाट 50 जना सेक्युरिटी गार्डहरूको माग ल्याएको छ। फाइनल अन्तर्वार्ता काठमाडौँमा पौष 4 गते हुनेछ। सम्पर्क इन्टरनेशनल म्यानपावर रिक्रुटमेन्ट प्राली, बालकुमारी, ललितपुर। फोन 5006269, 5006240 र 5006241। मोबाइल 9851174357, 9801045628 र 9801031543। कुवेतमा महिलाहरूलाई रोजगारीको अवसर। स्यारोन म्यान पावर सर्भिस प्रालीले कुवेतको मिसाल होम मेडिकल केयर कम्पनीबाट 8 जना महिला नर्सहरूको माग ल्याएको छ। सम्पर्क स्यारोन man power service private limited, Sinamangal, Kathmandu. Phone 4481505, 4481905 र 4481957। मोबाइल 9841827332, 9851038901 र 9841669457।
बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र ब्रदर्स बुक, भूगोल पार्क, मोबाइल नम्बर 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ। Phone number 4226366।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ, कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयौँ बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै धोइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
Phone number 5104525।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ।
म कहाँ जुन पाए त्यही मेन पावरबाट विदेश जान लागेको र?
म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
आदरणीय दर्शकवृन्द, आज हामीसँग मलेसियाका लागि नेपाली राजदूत महामहिम डाक्टर निरञ्जन मानसिंह बस्नेत हुनुहुन्छ। नेपाल र मलेसियाको सम्बन्ध र मलेसियामा रहेका नेपाली कामदारका जल्दा बल्दा विषयमा आज हामीले महामहिमज्यूसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। सर्वप्रथम कार्यक्रम वैदेशिक रोजगारमा महामहिमज्यूलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
महामहिमज्यू, यहाँले नेपाल र मलेसिया बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउनका लागि यहाँका बितेका कार्यकालमा खास गरेर के प्रयास गर्नुभयो?
मैले 3 वर्ष भयो म मलेसियामा राजदूत छु र म गइसकेपछि मैले मेरो ठुलो प्रयास चाहिँ नि द्विपक्षीय यो कामदारहरू सम्बन्धी बाइल्याटरल लेबर एग्रिमेन्ट भन्छ, त्यो लेबर एग्रिमेन्ट सही गर्नको लागि दुई देशमा वार्ताहरू जारी राख्ने र कुनै मलेसियन पक्षले कुनै कुनै प्रावधानहरू नमान्ने हामीले गरेको मस्यौदामा र कुनै कुनै उनीहरूले भनेको कुरा हामीले नमान्ने, मान्य नहुने खालका त्यहाँ चाहिँ प्रावधानहरू भए हुनाले हामीले चाहिँ त्यसमा एउटा बिचको स्थानमा पुगेर हामीले चाहिँ एउटा कन्सेन्सस ड्राफ्ट हुन्छ, स्वीकार्य, दुवै पक्षलाई स्वीकार्य हुने मस्यौदा तयार गर्ने सिलसिलामा हामी लागिराखेका छौँ। र यो सन् 2017 को हामीले उहाँहरूलाई काठमाडौँमा यो यही डिसेम्बर महिनामा बोलाएका थियौँ। उहाँहरूले अहिले हामीलाई त्यति फुर्सद भएन, अब हामी चाहिँ 2017 को पहिलो 3 महिनाभित्र हामी काठमाडौँमा आउँछौँ र त्यहीँ नै हाम्रो दुई पक्ष बसेर हामी छलफल गर्छौँ र हामी त्यसलाई चाहिँ नि टुङ्गोमा पुर्याउँछौँ भनेर भनिरहनु भएको छ। र हामी त्यो चाहिँ नि उहाँहरूको प्रतिनिधिमण्डलको प्रतीक्षामा छौँ।
महामहिमज्यू, त्यो भविष्यमा हुने त्यो द्विपक्षीय सम्झौतामा खास गरी हामीले के कुरामा बढी जोड दिएका छौँ?
त्यसमा हाम्रो के हुन्छ भने अहिले 12 घन्टाको मात्रै बिमा रहेछ कामदारहरूको, त्यो हामीले 24 घन्टा बनाउनुपर्छ भनिरहेका छौँ। जस्तो राति मध्यरातमा सुतेको अवस्थामा मृत्यु हुँदाखेरि उनीहरूले नेचुरल कज भनेर लेखिदिने कि मृत्यु कसरी भयो भन्दाखेरि प्राकृतिक कारणबाट भयो भने, प्राकृतिक कारणबाट हुने बित्तिकै उसले क्षतिपूर्तिहरू नपाउने त्यस्तो अवस्था छ। दिउँसो 12 घन्टा उसले फ्याक्ट्रीमा काम गर्दाखेरि मात्रै उसको बिमा हुने, राति सुतेको बेला नहुने भनेपछि त्यो त 24 घन्टा नै ऊ त त्यो होस्टेलभित्र बस्छ। होस्टेलभित्र बसेपछि 24 घन्टा नै त्यो बिमाले चाहिँ नि कभर गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो र त्यसमा एउटा हामी लागेका छौँ। अर्को कुरा चाहिँ यो तपाईँको ओभर टाइम नदिने। ओभर टाइम भनेको अब आइएलओले, अन्तर्राष्ट्रिय श्रम सङ्गठनले के भनेको छ भने दिनको 8 घन्टा मात्रै काम गर्न पाउनुपर्छ, त्योभन्दा बढी काम गरेकोमा त्यसको ओभर टाइम स्यालेरी दिनुपर्छ भन्ने छ। तर कुनै कुनै क्षेत्रहरूमा चाहिँ खास गरी सिक्युरिटी गार्डको क्षेत्रमा चाहिँ दिनको 12 घन्टा काम गर्ने, कुनै कुनै कम्पनीले 4 घन्टाको क्षेत्र के अरे ओभर टाइम नदिने, कुनै कुनै कम्पनीले दिए पनि समानुपातिक हिसाबले चाहिँ दिनुपर्नेमा घटाएर दिने, 4 घन्टाको दिने दिने त 2 घन्टाको मात्रै हुने गरेर दिने कि त्यस्तो हिसाबले पनि गरिरहेको छ। त्यो पनि हामीले राखिरहेका छौँ। अर्को कुरा चाहिँ के भनेदेखि उनीहरूले बसेको, उनीहरू बस्ने होस्टेल, नुहाउने व्यवस्था, एउटै कोठामा 25-30 जना कोचेर राख्ने, अनि त्यसले गर्दाखेरि राति सुत्दाखेरि पनि अक्सिजन कम भएर सास फेर्न गाह्रो हुने, अनि टोयलेटको व्यवस्था, तपाईँको टोयलेट चाहिँ नि 25-40 जनालाई एउटा टोयलेट दिने कि अथवा दुईवटा टोयलेट दिने, अनि त्यो त बिहान त लाइन लाग्ने भयो त्यहाँ, त्यसो भएर त्यो कति मान्छेलाई त फेरि टाइममा फ्याक्ट्रीमा पुग्नुपर्छ। त्यसो भए हुनाले अनि खाना पकाउने ठाउँ इत्यादि कुराहरू चाहिँ अलिकति स्तर अनुसारको नभएको, फोहोर हुने, स्तर नहुने खालको भए हुनाले त्यो सबै कुरामा सुधार हुनुपर्छ। र फ्याक्ट्रीमा अथवा काम गर्ने ठाउँमा जुनसुकै ठाउँमा पनि एउटा डक्टरको व्यवस्था हुनुपर्छ 24 घन्टा। कुनै उसलाई चाहिँ नि गाह्रो भयो भने यो डक्टरको व्यवस्था हुनुपर्छ भन्ने चाहिँ हामीले भनिरहेको छौँ।
महामहिमज्यू, यहाँको कार्यकालको सुरुका दिनमा मलेसियाका लागि नेपाली कामदारको चाप निकै धेरै थियो, तर पछिल्लो 2 वर्षमा त्यो चाप निकै घटेको छ। यसलाई महामहिमज्यूले कसरी विश्लेषण गर्नुभएको छ?
यसमा विभिन्न कुराहरू छ। जस्तो त्यो बेलामा के भयो भने मलेसियन प्रहरीहरूले अवैध भएर बसेकाहरूलाई धरपकड गर्यो। धरपकड गरेपछि सबै नेपालीहरू नेपाली दूतावासमा आउनुभयो, नेपाल फर्किन पाऊँ भनेर। अब उहाँहरूको पासपोर्ट चाहिँ नि कम्पनीहरूले नै राखिदिएको हुन्छ, त्यो भागेर जानुपर्ने अवस्था हुन्छ। कसरी हुन्छ भने तिमीलाई तिम्रो पासपोर्ट चाहिएको छ भने मैले तिमीलाई यहाँ ल्याउनुको लागि 5,000 6,000 रिङ्गिट खर्च गरेको छु, त्यो पैसा देऊ अनि मात्रै म तिम्रो पासपोर्ट दिन्छु भनेर उहाँहरूले दिनुहुन्न। त्यसपछि उनीहरूले भाग्नुको बाहेक अरू उपाय हुँदैन। अनि फेरि अवैध बसिरहेको नेपालीहरू र अरू कामदारलाई पनि, नेपालीलाई मात्रै होइन अरू कामदारलाई पनि धरपकड गर्दाखेरि त्यो बेलामा मलाई याद छ डिसेम्बर महिना 2014मा एक दिनमा 1700 सम्म नेपालीहरू दूतावासमा आउनुभयो। त्यति बेला हाम्रा कर्मचारी साथीहरूले राति 2-3 बजेसम्म बसेर पनि उहाँहरूको ट्राभल डकुमेन्ट बनाइदिनु भयो। त्यो ट्राभल डकुमेन्ट हामीले त्यसरी बनाउनुको कारण के छ भने ट्राभल डकुमेन्ट देखाएपछि चाहिँ उनीहरूलाई पुलिसले समात्दैन। त्यसरी पनि हामीले काम गऱ्यौँ। र अहिले चाहिँ के भयो त 2-3 वटा किसिमले गर्दा अहिले कम हुन आयो। एउटा चाहिँ रिङ्गिटको भाउ डलरको तुलनामा घट्यो। म मलेसिया आउँदाखेरि रिङ्गिट चाहिँ नि एक रिङ्गिटको 30 रुपियाँ नेपाली हुन आउँथ्यो भने अहिले एक रिङ्गिटको 24 रुपियाँ छ। अहिले जति नै काम गरे पनि नेपाली कामदारहरूले धेरै पैसा बचाउन सक्नुहुन्न। त्यो बचाउन नसक्ने भएपछि त किन गइरहने भन्ने कुरा आयो। अनि अर्को चाहिँ अलिकति मलेसियाको त्यो चाहिँ वास्तवमा होइन, मलेसियाको चाहिँ अलिकति यो सोसियल नेटवर्कमा सामाजिक सञ्जालमा चाहिँ अलिकति हिंसाहरू छ, मान्छेहरू त्यहाँ सजिलै मारिदिन्छ, यस्तो गरिन्छ भन्ने चाहिँ अलिकति नकारात्मक खालको प्रचार प्रसार हुनु गयो। तर वास्तवमा त्यस्तो स्थिति चाहिँ छैन। पैसाको भाउ घटेर पनि त्यो भयो। त्यसले गर्दाखेरि पनि मान्छेहरू अलिकति हतोत्साहित भयो हुन् कि भन्ने मलाई लागेको छ।
तर महामहिमज्यू, केही विश्लेषकहरू नेपाल सरकारले अवलम्बन गरेको निःशुल्क भिसा र निःशुल्क टिकटको कारणले पनि कतिपय मलेसियन कम्पनीहरूले त्यो नियमलाई अवलम्बन नगरिदिँदाखेरि चाहिँ नेपालमा आउने माग अन्यत्र गएको भन्ने कारणले पनि घटेको भनिन्छ, के यो साँचो हो?
होइन, त्यो के भयो भने त्यो फ्री भिसा फ्री टिकट भनेर पहिलाको माननीय मन्त्री टेकबहादुर गुरुङज्यूले त्यो गर्नुभयो, त्यो असाध्यै राम्रो निर्णय थियो। तर यथार्थमा त्यो लागू हुन सकेन। किन सकेन भन्दाखेरि उहाँले 10,000 रुपियाँ मात्रै सेवा शुल्क लिनु हरेकबाट भनेर उहाँ नेपाल सरकारबाट घोषणा भयो। तर आखिर यथार्थमा त्यो छैन। यथार्थमा त्योभन्दा ज्यादा नै बढी शुल्क लिएको त नेपाली मिडियाहरूमा चर्चाको विषय नै भइरहेको छ। त्यसो भए हुनाले पनि के भयो त भने त्यो त्यति राम्रोसँग लागू हुन सकेन। लागू हुन नसकेका हुनाले अब म पनि त्यही सिलसिलामा यहाँ परामर्शको लागि नेपाल सरकारबाट बोलाइएको हुनाले म आएको हुँ र मैले विभिन्न मन्त्रालयहरूमा छलफल गरेँ। मुख्य गरिकन परराष्ट्र मन्त्रालय र यो श्रम मन्त्रालयसँग मेरो धेरै छलफलहरू भयो र त्यो छलफलमा पनि अब यसमा के गर्ने हो त, अब यो चाहिँ नि नीति परिवर्तन गर्नुपर्ने हो कि अथवा यसलाई अझ परिमार्जित गर्नुपर्ने हो कि यसमा अरू कुराहरू ल्याउनु पर्ने हो कि भन्ने कुराहरू चाहिँ भइरहेको छ र 2-4 दिनमै राम्रो निर्णय हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386600, 4386204। विश्वासिलो काम, पङ्गेनी हो नाम। वैदेशिक रोजगारलाई बाध्यता होइन, अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौ। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028, 4111644।
युएईको बहुप्रतिष्ठित कम्पनीमा खान बस्न सहित रोजगारीको अवसर। पास इन्टरनेसनल प्रालीले युएईको एडभान्स्ड इन्टरनेसनल इम्प्लोइमेन्ट सर्भिसबाट 200 जना पुरुष क्लिनरहरूको माग ल्याएको छ। फाइनल अन्तर्वार्ता काठमाडौँमा पुस 2 गते शनिबार र 3 गते आइतबार हुँदैछ। यसै कम्पनीबाट जनरल हेल्परहरूको पनि ठूलो संख्यामा माग भएकोले सोही समय र स्थानमा अन्तर्वार्ता हुँदैछ। सम्पर्क पास इन्टरनेसनल प्राली, सामाखुसी, महादेव टार हाइट जाने बाटो, काठमाडौँ। फोन 4382553 र 4382679। मोबाइल 9801051244, 9801175503 र 9801175502।
के तपाईँ सुरक्षित र भरपर्दो म्यानपावर कम्पनीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सदीक्षा ओभरसिजमा सम्पर्क राख्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र विदेशमा कामदार पठाउँछौँ। सम्झनुहोस्, सदीक्षा ओभरसिज प्राली, सामाखुसी town planning, Kathmandu. Phone number 4380181, 4388200।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
महामहिमज्यू, हाम्रो दर्शकहरू जो यहाँलाई हेरिराख्नु भएको छ र धेरैजसो मलेसिया जाने कामदारहरू छन् र उनीहरूका परिवार पनि छन्, के लाग्छ त यो नीतिमा केही परिवर्तन होला कि या चाहिँ मलेसिया जाने हाम्रो अवसर, जो कामको अवसर हो त्यो झन् गुम्ला कि के छ अवस्था चाहिँ?
के भइरहेछ भने यहाँ नेपालीहरूको अति राम्रो प्रभाव छ त्यहाँ, इम्प्रेसन असाध्यै राम्रो छ। नेपाली कामदारहरू चाहिँ नि धेरै नै लोयल, आफ्नो कामप्रति धेरै नै दत्तचित्त भएर गर्ने र धेरै नै सोझो भएको हुनाले अरू देशको तुलनामा, म देशको नाउँ त लिन्न, देशको तुलनामा चाहिँ हाम्रो नेपाली कामदारहरू अति सोझो र लोयल भावनाले नेपाली कामदारको माग बढी नै छ। अरू देशको तुलनामा हाम्रो नेपाली कामदारलाई असाध्यै राम्रोमा गनिन्छ। त्यस हुनाले त्यति हामी हतोत्साहित हुनुपर्ने अवस्था छैन। खालि एउटै मात्रै कुरा मलेसियन रिङ्गिटको भाउ घटेको हुनाले अहिले यो घट्न गएको हो। डिमान्ड चाहिँ तपाईँको माग चाहिँ नि धेरै नै छ र एउटा नेपाली कामदारहरूले एउटा आफ्नो स्थान बनाइसक्नुभयो क्या त्यहाँ मलेसियामा। त्यसो हुनाले नेपाली कस्तो हुन् भन्ने कुरा मलेसियनहरू, मलेसियन सरकार सबैले थाहा छ। त्यो हुनाले यो घट्ने भन्ने चाहिँ त्यो वास्तवमा खालि एउटा हल्ला मात्रै हो, त्यो घट्ने अवस्था छैन।
महामहिमज्यू, यो यहाँको एउटा कूटनैतिक मर्यादाका कारणले यी कुराहरूको जवाफ दिन कतिको मिल्ला या नमिल्ला, तर हाम्रा दर्शकहरू यो जान्न चाहन्छन्, मलेसिया जाने कामदारहरूले विभिन्न नाममा शुल्कहरू तिर्नु परेको अवस्था छ, जस्तो कि भिएलएन, माइग्राम्स या चाहिँ ओएससी, जिएसटीका नाममा चाहिँ शुल्क बढ्दै गइरहेको छ। सरकारको नीति चाहिँ कम लागतमा जाउन् भन्ने छ। एउटा महामहिम राजदूतले यी कुराहरूलाई कसरी वाच गरिरहनु भएको छ? के कारण हो यो चाहिँ
होइन, यसमा चाहिँ नि मैले पहिला सुरुदेखि नै यो विषयमा अहिले 2-3 महिना जति भयो, 3 महिनादेखि म यो चिठी चाहिँ लेखिरहेको छु।
लागिरहनु भएको छ?
म मलेसियन सरकारलाई चिठी पनि लेखेँ र अहिले म यता काठमाडौँ आउनुभन्दा अगाडि मैले डिसेम्बर 8 तारिकको दिन त्यहाँका उपगृहमन्त्री मोहम्मद नुर जजलान उहाँसँग मैले यही विषयमा भेटघाट गरेँ। भेटघाट गरेर यो भिसा चाहिँ नि फी अत्यधिक भयो, विभिन्न कम्पनीहरू नेपालमा गएर विभिन्न नाउँमा चाहिँ नि पैसाहरू उठाइराखेको छन्, यो चाहिँ कम गरिदिनु पर्यो भन्दाखेरि उहाँले चाहिँ त्यस विषयमा हामी छानबिन गर्छौँ र तपाईँको सरकारलाई र तपाईँलाई चाहिँ म यसको जवाफ दिन्छु भनेर भन्नुभएको छ।
त्यस विषयमा अहिले अध्ययन जारी छ। अहिले हाम्रो नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले पनि यसमा तपाईहरुलाई थाहा छँदैछ, धेरै नै बहसहरू भइरहेको छ र यसबाट चाहिँ अब मलेसिया सरकारबाट पनि के कस्तो जवाफ आउँछ र हामीले पनि यहाँ भएका कम्पनीहरूको विषयमा चाहिँ यो विस्तृत अध्ययन हुँदैछ। यो जुन मलेसियन कम्पनीहरूले विभिन्न पैसाहरू उठाइराखेको छ त्यसमा विस्तृत चाहिँ छलफल हुँदैछ र अध्ययन पनि हुँदैछ। त्यो अध्ययन भइसकेपछि यो जायज नाजायज सबै कुराहरू छुटिन्छ।
छुटिन्छ
मलेसियन सरकारको पनि केही ठोस जवाफ आउला, आइसकेपछि चाहिँ हामी यही हो भनेर भन्न सक्छौँ र यसमा नयाँ निर्णयहरू तुरुन्त नै हुने अवस्था छ।
आउला। अर्को एउटा विषय, नेपाली कामदार केही मलेसियाको जेलमा पनि छन्। अब यहाँको प्रयास पनि भइराखेको थियो कि तिनीहरूलाई सकेसम्म छिटो नेपाल ल्याउनै पर्ने तर्फ अहिलेको अवस्था के छ जेलमा रहेका नेपालीहरू जहाँ मलेसियामा छन्?
अहिले के छ भनेदेखि 250 जना जति डिटेन्सन क्याम्पमा हुनुहुन्छ, 245 जना चाहिँ जेलमा हुनुहुन्छ। हामीले एउटा ल फर्म नियुक्त गरेका छौँ एक वर्षको लागि, त्यहाँको लोकल कानुनी परामर्शदात्रीलाई। त्यो कानुनी परामर्शदात्रीले चाहिँ नेपाली श्रमिकहरूको विषयलाई लिएर उहाँले अदालतमा चाहिँ नि पैरवी गर्नुहुन्छ। नेपाल सरकारले नै त्यसको उहाँको फी तिरेको छ, नेपाली राजदूतावासले। घर फिर्ती केन्द्रमा बसेकाहरूलाई चाहिँ दूतावासले जहिले पनि हस्तक्षेप गरेर बाहिर निकाल्न सक्छ। अहिले घर फिर्ती केन्द्रमा बस्नेहरू चाहिँ 250 जना हुनुहुन्छ र अहिले केही कानुनी समस्याहरू भएको हुनाले उहाँलाई त्यो हवाई टिकट फ्री दिन सकिएको अवस्था छैन।
महामहिमज्यू, यहाँको कार्यकालमा अर्को एउटा घटना पनि भयो। केही मान्छेलाई यहाँले मलेसियाबाट नेपाल फिर्ता गराउनु पर्ने अवस्था आयो। के घटना थियो, किन दूतावास त्यो अवस्थासम्म पुग्नु पर्यो?
होइन, त्यो के भनेदेखि अब त्यहाँ केही नेपालीहरू धेरै नगण्य मात्रामा हुनुहुन्छ। उहाँहरूले चाहिँ नि त्यहाँ अलिकति नेपालीहरूलाई नै बढी अनुचित लाभ लिएर म दूतावासको तिम्रो यो काम गरिदिन्छु, म यो काम गरिदिन्छु भन्ने र साथसाथै अलिकति त्यो अन्तर्राष्ट्रिय रूपमा नै अलिकति नराम्रो काम गरेको, जस्तो मलेसियाको भिसा, फेक भिसा चाहिँ नि नेपालीहरूको पासपोर्टमा लगाउनेदेखि कार्यालय कामदेखि लिएर त्यस्ता कामहरू गरेको हुनाले मैले चाहिँ डिपोर्ट गर्नुपर्ने म बाध्य नै भएँ। त्यो बाध्य भएर मैले दुईजनालाई डिपोर्ट गरेँ, डिपोर्ट गरेको छु र त्यसमा पनि अब अनुसन्धानहरू अझै पनि भइरहेको छ। त्यो डिपोर्ट गरेको सही नै हो, त्यो डिपोर्ट गर्न आवश्यकै थियो र हामीले त्यो गरेको हो।
त्यसपछिको अवस्था कस्तो छ अहिले? त्यस्ता गलत कामहरूमा केही नियन्त्रण आएको हेर्नुहोस्।
अहिले यो मैले गरिसकेपछि धेरै निरुत्साहित भएका छन् र धेरै व्यक्तिहरू दूतावासको वरिपरि बस्ने र त्यस्तै काम गर्ने व्यक्तिहरू चाहिँ निरुत्साहित भएर अहिले दूतावासमा चाहिँ त्यस्ता व्यक्तिहरू आउने काम चाहिँ धेरै घटेर गएको छ।
कुराको क्रममा यहाँसँग म अर्को पनि एउटा जिज्ञासा राख्न चाहन्छु महामहिमज्यू। यहाँले हाम्रा केही व्यवसायीहरू जो मलेसियामा तत्कालीन मन्त्रीसँग जानुभएको थियो, उहाँलाई मलेसियाको मन्त्रीसँग भेट्न यहाँले रोकिदिनु भयो भन्ने एउटा आरोप पनि लाग्यो। यद्यपि दूतावासकै पनि पत्र आएको थियो त्यस्तो होइन भन्ने हिसाबले, यथार्थ कुरा के थियो, किन यस्तो भयो?
होइन, त्यसमा चाहिँ के हुन्छ भने हाम्रो अन्तर्राष्ट्रिय प्रचलन, यो इन्टरनेसनल ल, हाम्रो यो वार्ता सम्बन्धी नियम हुन्छ।
हो,
त्यो नियम अनुसार चाहिँ के हुन्छ भने दुईटा सरकारबीच द्विपक्षीय वार्ता भइरहेको ठाउँमा प्राइभेट सेक्टरको मान्छे, निजी क्षेत्रको मान्छेहरूलाई चाहिँ त्यसमा दुईटा देशहरू कुरा गरिरहेको बेलामा दुईटै देशले चाहिँ होइन अब हामी प्राइभेट क्षेत्र पनि राखेर कुरा गरौँ भनेको अवस्थामा प्राइभेट सेक्टरको मान्छे पनि राखेर कुरा गर्न मिल्छ।
मिल्छ।
त्यो नभनेको अवस्थामा चाहिँ सरकारका मान्छेहरू मात्रै, दुवैतिरबाट मन्त्रीज्यूहरू हुनुहुन्थ्यो त्यति बेला। मन्त्रीज्यू भएको हुनाले हाम्रो दूतावासको तर्फबाट पनि मन्त्रीज्यूको तर्फबाट आउनुभएका श्रम मन्त्रालयका पदाधिकारीहरू थियौँ भने एकातिरबाट म पनि थिएँ नेपाल सरकारको तर्फबाट भने, उताबाट पनि मलेसिया सरकारको तर्फबाट पनि इमिग्रेसनको डाइरेक्टर, त्यसपछि त्यो मन्त्रालयको सचिव, त्यो मन्त्रालयको मन्त्रीज्यूहरू मात्रै हुनुहुन्थ्यो। त्यस्तो ठाउँमा चाहिँ हामीले निजी क्षेत्रको व्यक्तिहरू लैजाने प्रचलन छैन। त्यो लैजाने थियो भने त्यो झन्डै झन्डै त्यो वार्ता हुनुभन्दा 10-15 दिन अगाडि नै त्यस विषयमा दुवै पक्ष सहमत हुनुपर्थ्यो। त्यसैले अकस्मात चाहिँ त्यो ल तपाईँ हिँड्नुहोस्, तपाईँ पनि वार्तामा जानुहोस् भनेर त्यो लग्ने काम चाहिँ नि अन्तर्राष्ट्रिय प्रचलनमा छैन। त्यसो हुनाले मैले नै त्यो चाहिँ मिल्दैन यो चाहिँ भनेर मैले रोकेको हुँ। यो अन्तर्राष्ट्रिय प्रचलन नै हो र त्यस विषयमा मैले एउटा प्रेस वक्तव्य पनि जारी गरेको थिएँ।
अब अन्त्यमा अब यहाँ स्वयंले आफ्नो यो कार्यकालको उत्तरार्धतर्फ आइरहेको अवस्थामा केही गर्न बाँकी या आफूले पनि केही समस्याहरू भोगिरहेको राजदूतावास हाँकिरहँदाखेरि ती कुराहरू केही छन् कि?
होइन, त्यसमा चाहिँ अहिले के भइरहेछ भने जति दूतावासमा दरबन्दी अनुसारको कर्मचारी हो, त्यो दरबन्दी अनुसारको कर्मचारीमा 4 जना जति कर्मचारी कम छ। त्यो अहिले हामीले परराष्ट्र मन्त्रालयलाई चाँडै पठाइदिनु पर्यो। केही कर्मचारी श्रम मन्त्रालयबाट पनि आउने छ, त्यो चाँडै पठाइदिनु पर्यो भनेर हामीले अनुरोध गरिरहेछौँ। त्यो आउँछ। र यस्तै कुराहरूमा बजेट चाहिँ अलिकति कम छ। जस्तो उद्धार गर्ने कुराहरूमा, उद्धार गर्नेमा केही नेपालीहरूलाई मृत्युदण्डको सम्भावना छ। त्यसमा हामीले त्यसको पनि पैरवी गर्नको लागि बेग्लै रकम चाहिन्छ। त्यो साधारण सबै समस्याहरूको त हामीले कानुनी परामर्शदात्री राखेकै छौँ, तर अरू यो मृत्युदण्ड जस्तो विषयमा चाहिँ अझ बढी फी लाग्ने भयो हुनाले त्यो फी पनि नेपाल सरकारले पठाइदिनु पर्यो भनेर अहिले 13 जना नेपालीहरू चाहिँ मृत्युदण्डको अवस्थामा छन् र त्यहाँको फेडरल कोर्टले मृत्युदण्ड दिएपछि चाहिँ त्यसलाई उल्ट्याउन धेरै गाह्रो हुन्छ। अहिले हाई कोर्टसम्मले दिइसकेको छ र धेरै धेरै जसो चाहिँ नि यो लागु पदार्थ र मर्डर केस, अर्काको हत्या गरेको केसमा चाहिँ परेको हुनाले उहाँहरूको लागि पनि लड्नको लागि कसैलाई त त्यो त्यसै पनि आक्षेप लगाएको पनि हुनसक्छ भने त त्यसको त ज्यान हामीले बचाउनु पर्यो नि, होइन? तपाईँलाई अर्काको ज्यान मारेको आक्षेप मात्रै लगाएको हुनसक्छ नि। तपाईँलाई त्यसमा चाहिँ तपाईँ क्लियर हुनुभयो भने त तपाईँ त जेलबाट छुट्नुहुन्छ। त्यस्तो अवस्थाको पनि केही नेपालीहरू हुन सक्छन्। त्यस हुनाले हामी सबै 13जनाको चाहिँ हामीले पैरवी गर्नु पर्यो भनेर नेपाल सरकारसँग पैसा मागिराखेका छौँ। त्यो पैसा पनि चाँडै निकासा हुने अवस्थामा छौँ।
भनेपछि यहाँको मलेसियाको फिर्ती क्रम चाहिँ केही आशावादी भएर जाने तर्खरमा
होइन, मैले त के भन्छु भने जुन अवस्थामा म नेपाली दूतावासमा खटिएर गएको थिएँ, अहिले मैले ठुलो एरियामा दूतावास राखेको छु। नेपाली कामदारहरूलाई धेरै सजिलो भएको छ र दुई तिनवटा कामहरू मैले गरेँ। एउटा काम चाहिँ मैले के गरेँ भने 24 घन्टे टेलिफोन लाइन राखिदिएको छु। कुनै पनि कामदारलाई अप्ठ्यारो अवस्था छ भने उहाँले त्यो 24 घन्टे हटलाइनमा फोन गर्न सक्नुहुन्छ।
टेलिफोन त उठ्छ?
उठ्छ। होइन, पहिला उठेन भन्ने त्यो भएको हुनाले मैले 24 घन्टे नै राखिदिएको छु। 24 घन्टे राखिदिएपछि त उठेन भन्ने कुरा आएन। अनि 24 घन्टा नै हाम्रो कर्मचारी साथीहरूले टेलिफोन उठाउनुहुन्छ, एक नम्बर। दुई नम्बरमा ल फर्म राखिदिएको छु, ल फर्मले त्यो हेरिराखेको छ। अर्को मैले चाहिँ एउटा बर्नामा उहाँहरूको राष्ट्रिय समाचार समिति बर्नामाले चाहिँ मलेसियाभरि र सिङ्गापुरमा समेत सुन्न सक्ने गरेर रेडियो स्थापना गरेको छ, एफएम रेडियो। त्यो रेडियोमा हरेक हप्ता 1 घन्टाको कार्यक्रम नेपाली भाषामा सञ्चालन गरेका छौँ। त्यसमा राजनैतिक समाचारहरू केही पनि नदिने, खालि श्रमिकहरूको समस्याहरूको बारेमा श्रमिकहरूलाई दिनुपर्ने सूचनाहरू हामीले निर्बाध रूपमा गरेका छौँ। अहिले दूतावासको फेसबुक पनि छ। त्यसो भए हुनाले अहिले चाहिँ नि सञ्चारको कुनै समस्या पनि छैन। त्यसले गर्दाखेरि उहाँहरूले ल मलाई यस्तो समस्या पर्यो भनेर भन्ने बित्तिकै त्यो समस्यालाई हामीले कसरी समाधान गर्ने भन्ने विषयमा हामी तुरुन्त लागिहाल्छौँ। र यो कर्मचारी अभावको पनि यो 1-2 महिनाको कुरा होला, त्यो पनि सुध्रिन्छ। र दूतावास अहिले एकदमै क्वालालम्पुरको एकदमै केन्द्रमा छ र त्यसमा आउनलाई कुनै झन्झट छैन। त्यसमा नजिकै बस स्टप छ, ट्रेन स्टेसन छ, नेपालीहरू बस्ने एरिया छ, नेपाली रेस्टुरेन्टहरू भएको एरिया छ। त्यो भए हुनाले अहिले धेरै नै सहज चाहिँ उहाँले अनुभव गर्नुभएको छ होला भन्ने मलाई लागेको छ।
हवस् त महामहिमज्यू, मलेसियाको रोजगारी र स्वयं मलेसिया स्थित हाम्रो दूतावासले भएका कुराहरू हाम्रा दर्शकहरूलाई जानकारी दिनुभएकोमा म कार्यक्रम वैदेशिक रोजगारको तर्फबाट महामहिमज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
मेरो आफ्नो कुरा पनि तपाईँहरूको वैदेशिक रोजगार कार्यक्रममा यसरी म भन्न दिने मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 4226366 वा मोबाइल नम्बर 9841206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना सम्भव छैन कुनै कारोबार, आएको भरपर्दो आधार वैदेशिक रोजगार, आएको भरपर्दो आधार वैदेशिक रोजगार।